केपी शर्मा ओलीको स्वास्थ्यमा गडबडी आएर, स्वास्थ्य खराब भएर, डेन्जर स्वास्थ्य भएर अब चाहिँ नि सिधै चाहिँ नि अस्पतालबाट के भन्छ अरे अदालत लाने अरे। ल हेरौँ है कहाँसम्मको नाटक हो। स्वास्थ्यमा मुटुको धड्कन त चाल त बढ्ने चाहिँ भयो। अपराध गरेपछि जेलमा जान्छु कि भन्ने डरले होला, जेलमा त जसरी पनि जानुपर्छ। यदि मुटुको धड्कन चाहिँ नि यसरी बढ्ने, मान्छेलाई चाहिँ नि प्रेसर हुने, मान्छेलाई चाहिँ नि तनाव हुने काम नगरेको भएदेखि मुटुको धड्कन बढाउनै पर्थेन। सरकारी काम हो भाइ, नेता हो, चुनाव लड्ने हो, चुनावमा हार जित भएर चाहिँ नि अगाडि बढ्ने हो, जिते चाहिँ नि आफ्नो राम्रो काम गर्दै जाने हो, हारे छोडिदिने हो। कुकर्म गर्ने त भएन नि। सरकारमा गएका बेलामा चाहिँदो काम गर्ने हो, नचाहिँदो काम गर्ने, सरकारको धुकुटी सक्ने, नराम्रा प्रवृत्ति जाने भित्र्याउने, त्यहाँदेखि यस्तो नेपाललाई तहसनहस बनाएपछि अनि यो मान्छेको नौटङ्की कति हो यार। जनताका ती हुँदा खाँदाका कुनै पनि रोग नलागा ती छोराछोरीलाई गोली ठोकेर मार्न हुने ती छोराछोरी चाहिँ नि ढलेर रगतामे भएर ती आमाका आँसु अझै मतलब चाहिँ नि रोकिएका छैनन्। मुटु फुटिरहेको छ ती आमाहरूको, मुटु फुटेर मुखबाट रगत निस्किरहेको छ ती शहीदका आमाहरूको। अनि यो मान्छेलाई लिएर गएर जेलमा, त्यो पनि जेलमा पनि लगेनन्, सिधै हस्पिटलमा। कति 501 नम्बरको बेड कता फोक्सो चाहिँ नि कुहे किडनी कुहेकाहरूलाई राख्ने बेड हो अरे त्यो। अनि त्यहाँ लिएर गएर त्यहाँबाट सिधै अदालत लाने भनेपछि जेलमा जाने कहिले जाने? हँ, त्यो पनि जमिन मुनिको जेलमा। यस्ता मान्छेलाई त लडेर राख्नुपर्छ ठेगान लाउनलाई। चन्द्रमामा त जान्छन् क्या हो बाजे त, चन्द्रमामा जानी जानी रकेट सकेट तयार गर्दैछन् क्या हो, पानी जार र रेल नआउँदै। क्या बात है, क्या बात है। मलाई भोलि आपत आइलाउँछ है, यो काम मैले गर्न हुन्न भन्ने अलिकति सचेत नागरिकलाई पहिल्यै थाहा हुन्छ। त्यो मान्छे त्यो बाटो चाहिँ हिँड्दैन, यो खराब बाटो, यो बाटो हिँडेपछि मलाई जे पनि हुनसक्छ। अनि सधैँ पावरमा रहन्छ। पावर भनेको सरकार भनेको जनताको हो, व्यक्तिगत प्रपर्टी होइन। अनि चाहिँ नि जनताले जनताको चाहिँ नि छापले लिएर गएर जितेर जनताको खुन चुसेर राष्ट्रको धुकुटी सकेर बच्न पाइन्छ? अब बिमारीको नाटक गर्न पाइन्छ? म जस्तो किडनी कुहिएको, दुईवटा किडनी फेरेको कोही विश्वमा प्रधानमन्त्री छैन। अब पक्रिँदाखेरि सहने नि हो, म जति किडनी कुहेको मान्छे म जति जेलमा कोही बसेन नि भन्ने नि पछि जेलबाट निस्किएर जिउँदो भएर निस्किँदेखि 20 वर्ष म जवान छु, मलाई केही पनि हुन्न, मैले राजनीति गर्न सक्छु, म जेनजी हो भनेको होइन त्यो खड्गप्रसाद ओलीले। बाना हेर कति हो। बालेन सरकारलाई अनुरोध छ, कुनै पनि बानामा बरु जेलभित्रै सडेर त्यहीँ परान जाओस्, तुलसीको चाहिँ नि पानी त्यहीँ तुलसीका पत्ताको पानी त्यही जेलभित्र खुवाएर त्यहीँ परान जाओस्। बालेन सरकार अपराधीहरूलाई छुट नदेऊ है बालेन सरकार। हामीले नि आशा गरेर बसेका छौँ नेपालमा अब यस्ता अपराधी खतम हुन्छन् भनेर। हाम्रो आशामा पानी नफेरिदिए बालेन शाह, सुदन गुरुङ, तिमीहरूलाई हामीले नि यसरी चाहिँ नि सम्मान गरेका छौँ नि, तिमीहरूले चाहिँ नि हामी नेपाली जनताको र नेपालको शानलाई अगाडि बढाउनुपर्छ। यी अपराधीहरू छुटेर घर नजाउन्। यिनले एउटा अपराध होइन, लाखौँ अपराध गरेका छन्। हामीलाई त्यो छोराछोरी मार्ने 78 जना छोराछोरी मारेको नि त्यो हत्यारालाई नि हामीले बाहिर खुलियामा हिँडेको देख्न हामीले चाहँदैनौँ। यही हो हाम्रो माग। देशलाई आजसम्म कङ्गाल बनाएर भ्रष्टाचारमा डुबाउने अपराधीहरूलाई हामीले बाहिर खुलियामा हिँडेको देख्न चाहँदैनौँ। त्यही भएर हामी युवाको पछि लागेको, युवाले गर्छ, हाम्रो युवाहरू अहिलेको हाम्रो सोच जस्तै भएको युवा छ भनेर हामीले बिन्ती छ, यी अपराधीहरूलाई छुट नदिए नि। हे सुदन गुरुङ, हे बालेन शाह, प्रधानमन्त्री हाम्रो बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, बिन्ती छ, तिमीहरूले आफ्नो काम अगाडि यसरी गर्नु नि, भोलि चाहिँ नि नेपाल परिवर्तन भएपछि आफै तह लाउँछन्। यी चाहिँ नि भुक्ने अलिअलि रेबिज लगाएकाहरू साइड लाउँछन्। त्यसो हुँदा बिन्ती छ, पछि नहटेर यिनलाई खुला नछोडियोस्। यिनलाई ब्याडको रेस्ट चाहिँ नि ब्याडमा होइन, यिनलाई जेलभित्र हालियोस्, दबाई पानी त्यहीँ खाउन् जेलभित्र। हामीलाई त्यही देख्न छ। नौटङ्की रमिता पावरमा हुँदा अरूलाई चाहिँ नि पावर मिसयुज गरेर अरूलाई लिएर गएर फसाउने, मार्ने, जे पनि गर्ने, अनि आफ्नो आफ्नो के भन्छ अरे व्यक्तिगत प्रपर्टी चाहिँ बनाउने नेपाललाई। तिमीहरूको पाप धुरीबाट कराएको पापीहरू। जय नेपाल, जय बालेन।
रतन कार्की नाके पुकुले क्युटी पाइ नै होला क्या आज सबैभन्दा खुसी व्यक्ति होइन। र ऊ मात्रै होइन, सारा देश नै खुसी भएको छ आज होइन, केपी ओलीलाई एरेस्ट गरेको न्युज सुनेर होइन। हाम्रो नयाँ गृहमन्त्री सुदन गुरुङ होइन, उहाँले पहिले भन्नुभएको थियो त होइन, बुढाखाडा हो जो हो जसरी हुन्छ तानेर घोक्राएर कसरी हुन्छ लिएर आउँछु भनेको थियो नि होइन।
वचनको पक्का भएर पुरा गर्दैछन् होइन। जसरी सुरुदेखि नै यसरी एक्सन लिँदै आउनु भएको छ होइन, यस्तै एक्सन लिएर होइन हाम्रो जेनजी आन्दोलनमा कतिजनाको ज्यान गुमेको थियो होइन, सबैले एक एक गरी छानबिन गरेर निकाल्नुपर्छ होइन। हाम्रो नयाँ प्राइम मिनिस्टर बालेन शाह होइन, उहाँ सुदन गुरुङ हाम्रो आशाको अन्तिम किरणहरू भनेको नै उहाँहरू हुनुहुन्छ अहिले होइन। आशा छ जसरी सुरुदेखि नै काम भइरहेको छ होइन, त्यसै गरी निरन्तर रूपमा होइन भ्रष्टाचारीहरूलाई जसरी हुन्छ निकाल्ने, देशको विकासको रूपमा राम्रो काम भइदियोस् होइन। हामीले जस्तो 12 क्लास पास हुने बित्तिकै विदेश भनेर रोज्नु नपरोस् होइन, देशमा रोजगारीको अवसर सिर्जना होस्। हाम्रो जुन नयाँ सरकारले होइन राम्रो काम गरून् होइन, त्यही नै हो। भ्रष्टाचारीहरू कोही पनि लुकेर बसेर बस्न नपाउन् होइन। जुन हिसाबले अहिले एक्सन हुँदैछ होइन, त्यही स्पिडमा होस् होइन। हाम्रो लास्ट अन्तिम होप भनेकै हाम्रो बालेन शाह हुनुहुन्छ होइन। आशा यो आशा नमरोस्, यही स्पिडमा राम्रो काम हुँदै गएको देख्न पाऊँ, त्यही हो होइन। देश फर्किन मन लागोस् होइन, हामी विदेशमा भएको मान्छेहरूलाई नै आफ्नै देशमा फर्किन मन लागोस् होइन। कोहीलाई पनि विदेशमा बस्नु मन त छैन, त्यही पनि आफ्नो देशमा बस्न सक्ने अवसर सिर्जना होस् होइन, त्यही हो।
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
लु, मैले अघि भनेको थिएँ नि, यो सम्पत्ति छानबिनमा चाहिँ यता छोराछोरी नाति नातिनातिर पनि जाउँ है भनेर होइन। केपी ओली, शेरबहादुर देउवा मानेने मानेने गर्ने प्रचण्डे होइन, त्यसपछि यो दीपक खड्का अनि आर्जु राणी अनि यसको भाइ भूषण राणो होइन, अनि त्यसपछि यिनीहरूका छोराछोरीहरू नाति नातिनाहरू यिनीहरूको सबैको सम्पत्ति छानबिन हुने रहेछ है। म त यता बाबुआमातिर मात्रै भएर नाति नातिनातिर झर्न बिर्सेलान्, छोराछोरीतिर झर्न बिर्सेलान् भनेर भन्दै थिएँ। सबै छोराछोरी मात्रै होइन, आफन्त नाता गोता यिनीहरूको सबैतिर चाहिँ छानबिन मजाले हुने रहेछ। को को जान्छ हो अब फेरि जेल? मै के साह्रो छप्पड फार्के न्युज दिएरै जान आँट्यो हाम्रो सरकार चाहिँ फेरि। के साह्रो दिएको हो, back to back back to back यो झप्पा 5 हाइट। सुदन गुरुङ भाइ वेयर are you हौ कान्छो भाइ, के साह्रो राम्रो काम गर्दैछ हौ हाम्रो भाइले त। भाइ भगवान् जहिल्यै दाहिना बसुन्, आँट र हिम्मत चाहिँ यत्तिकै मिलोस् है, बुझ्या हो नि। हाम्रो रासपा पार्टीमा त्यसै पनि अहिले शिवजीको पनि आशीर्वाद छ, कृष्ण भगवान्को आशीर्वाद छ, सारा जनताको आशीर्वाद छ कि यसरी नै आँट र हिम्मत चाहिँ अगाडि बढिरहोस् होइन। त्यो जुनसुकैको फाइल चाहिँ पल्टाको पल्टाइ पल्टाको पल्टाइ गर्नु मैले भनेको छु। त्यसलाई हातगडी भन्दैनन् क्या, एरेस्ट वारेन्ट भन्दैनन्, त्यो मान्छे समाउने कागज हो। त्यो कागज र हातगडी लिएर चाहिँ आफू नजानु, केटाहरूलाई हराइहाल्नु। त्यो प्रहरी छन् नि, अब तपाईँका त अब साना मान्छे हुनु होइन, तपाईँ नै भनेर बोलाउँछ के भन्छ आइडिया हुन्न, मलाई जहाँसम्म लाग्छ तपाईँ नै भन्नुहुन्छ होला। ठ्याक्कै एड्रेस दिनु होइन, एड्रेस दिनु, फोन नम्बर दिनु, लोकेसन अलिकति छिटो पुग्ने बाटोको लोकेसन भन्नु तिनीहरूलाई, त्यो ढिलो पुग्ने बाटो जामको बाटो होइन, जाममा पर्ने बाटोतिरबाट जाऊ नभन्नु, छटाक छुटो छटाक छुटो गरेर यसको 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 भनेर टेबलमा ठ्याक्कैसँगले 8-10वटा फाइल पल्टाइदिनु। यो फाइल चाहिँ 1 घन्टाभित्रमा खुल्नुपर्छ, अनि मलाई 24 घन्टाभित्रमा मलाई ती मान्छेहरू चाहिँ यहाँ हिरासतभित्र चाहिन्छ भनेर चाहिँ झिकाउने होला। सुदन गुरुङ भाइ सुने हो नि गृहमन्त्रीज्यू, हाइट के साह्रो खुल हो हाम्रो गृहमन्त्री त। अबै राम्रो फेरि थोरै छैन हौ हाम्रो भाइ, के हो भाइ, गर्लफ्रेन्ड त छ होला नि, गर्लफ्रेन्ड छ सुदन भाइ? गृहमन्त्री अब बालेन सरको त मिसेस देखिहाल्यौँ हामीले, सबिना म्याम यस्तो स्मार्ट हुन्छ भनेर साध्यै छैन। अब हाम्रो यो कान्छो भाइको बुहारी कस्तो आउने होला नि हाम्रो गृहमन्त्रीजीको श्रीमती चाहिँ। अब फेरि गृहमन्त्री अब एकैचोटि कताबाट कहाँबाट कहाँ पुगेको छ है। मेरो भाइ कान्छो मेरो कुरा सुन्नु, अब पहिले कोही मायालु खोजेको छ भने चाहिँ फेरि गृहमन्त्री भयो भनेर चाहिँ नछोड्नु नि, फेरि एकैचोटि भाउ नबढाउनु नि। मायालु राम्री छिन्, ज्ञानी छिन्, इमान्दारी छिन्, भलाद्मी छिन् भने त तिनै कान्छीसँगै बिहा गर्नु नि ल, हेरेको छ भने। केटो चार्मिङ हो, गृहमन्त्रीलाई केटो भनेको हेर न फेरि चक्लेटी हो, राम्रो मान्छे, डेफिनेटली गर्लफ्रेन्ड त होला नि हो। हौ छ कि छैन, के जस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो गृहमन्त्रीज्यूको साथी छन् कोही यसो होला नि, कोही यसो साथी हेरे हाम्रो गृहमन्त्रीज्यूले? भुइ लु लु भाइ क्यारियन लगेर आऊ, लगेर आऊ मेरो भाइ, लगेर आऊ, ठिकै हम आपके साथ।
जेलैमा हो जेलैमा केपी बा जेलैमा, ए जेलैमा जेलैमा केपी बा जेलैमा। बल्ल ठिक गरे, बल्ल बल्ल अहिले चाहिँ नवयुक्त गृहमन्त्रीज्यूले चाहिँ देखाएरै छाड्यो। पहिला कसैले आँट गरेको थिएन होइन। अहिले चाहिँ वास्तवमै भन्ने हो भने देशको मुहार चाहिँ अब चाहिँ पक्कै पनि फेर्छ।
अब पक्कै पनि के अरे सूर्य चाहिँ पूर्वैबाट उदाएको हो भन्ने चाहिँ हामी लागिरहेछ होइन। जसले गर्दाखेरि चाहिँ नेपालको चाहिँ अब होइन, नेपालको मुहार फेरिन्छ, बदलिन्छ देश। अब यस्ता भ्रष्टाचारीहरू, भ्रष्ट नेताहरू, गुन्डागर्दीहरू यिनीहरू चाहिँ जडैदेखि चाहिँ अब निर्मूल हुन्छ भन्ने चाहिँ हामीलाई पक्का विश्वास लागेर आएको छ। जुन आजको ताजा घटनाले चाहिँ अब साबित गर्दैछ होइन। अब धेरै छन् यस्ता के अरे पातकीहरूलाई चाहिँ समातेर चाहिँ जेलमा खोज्ने पर्छ है। सुरुवात हो यो चाहिँ। हामी सबैले यसमा चाहिँ ताली पिटेर चाहिँ एकदमै इन्जोय गर्नुपर्छ, हौसला दिनुपर्छ होइन। जुन हाम्रो हिजो भएको जुन आन्दोलनहरूको, जुन त्यो आन्दोलनमा रहेको त्यागहरूको चाहिँ बल्ल बल्ल अहिले अलिअलि भए पनि अब सुरुवात हुँदै गएको छ। यसमा कसैले विरोध नगरौँ, साथ दिउँ, सपोर्ट गरौँ।
न्युज सुन्दाखेरि क्या सेल्युट न्युज, बिहान बिहान उठेर न्युज हेर्दाखेरि त ओहो हो सेल्युट छ है सुदन गुरुङ भाइ। मैले मातोड गाली गरेको पहिला, तर अहिले सेल्युट गर्छु। राम्रो कामलाई त सेल्युटै गरिन्छ क्या। बालेन शाह दुइटैलाई सेल्युट छ भाइ हो। कसि देश बनाउने तिमीहरूले जो हो। त्यस हुँदाखेरि बाटामा आउने अराजक तत्त्व काम नपाएर एमालेको चाहिँ नि नेता भनाउँदाहरूले पैसा भरेका यी नालायक निकममा लुटेर खान बानी परेकाहरू, अर्काले दिएको पैसा पेट पाल्नेहरू बाटामा आएकालाई ड्यामकी ड्याम लौराले ठोक, गोली नचलाओ, मानवता हराउनु हुँदैन, दुश्मनलाई पनि मार्न हुँदैन। अब सजा जो फाँसीको सजा आयो भने कानुनमा ती अलग कुरा हो, गोली नचलाओ बिन्ती छ। हात खुट्टा भाँचिने अरे ठोक लौराले, दुई चारचोटि हात खुट्टा भाँचिएपछि चाहिँ दुई चारजनाको नि रोडमा आउँदैनन्। आज भागिसकेका थिए, घरतिर जा भनेका थिए आज भनेपछि नि कानुनको कटघरामा उभिने हो, छानबिन गर्ने हो, निर्दोष भए फर्केर आउने हो, छोडिदिन्छ, दोषी भए जेल जाने हो। यस्ता कुरामा आन्दोलन गर्ने मान्छे भनेको यी भनेको अनुशासनहीन, सुशासन नचाहने भन्दा यस्तालाई त खतम गर्नै पर्छ। अरू पार्टीको नेतालाई लिएर गएर थुन्दाखेरि ए छानबिन गरेपछि त आइहाल्छ नि निर्दोष भए फर्केर भन्नेले अहिले तिमीहरूको बाउ त्यो खड्ग प्रसाद ओली छानबिन गरेपछि त निर्दोष भए फर्केर आइहाल्छ नि। त्यत्रा बालबच्चालाई जाने गोली ठोकेर मार्ने हुतियारालाई अनि कारवाही गर्न भनेर पक्रेर लिएर गएर छानबिन गर्न पक्रेर लिएर जाँदाखेरि रोडमा आउने कस्तो खालको चाहिँ नि निकम्मा मान्छेहरू हो तिमीहरू, नालायकहरू हो। आशा पलाएको छ हो साथीहरू, त मलाई त क्या आशा पलाएको छ। हाम्रो राष्ट्र पनि सुशासनमा हिँड्छ, सिस्टममा र कानुनमा हिँड्छ भन्ने त यस्तो आशा पलाएको छ नि। सबका चाहिँ नि सबका ऐसी कि तैसी गर्न है भाइ हो। चोर चपाटी जतिलाई अब नि छानबिन गरेर सबका पैसा सरकारीकरण गरेर जो जो ठगिएका छन् सहकारी ठगीमा तिनका पैसा वापस गर्नुपर्छ। गरिब दुखीलाई दुःख दिनुहुन्न। हाम्रो नेपालमा कानुन बलियो बनाइदिया हो। ए मेरा भाइहरू, प्यारा प्यारा भाइहरू, हामीले साथ दिएका छौँ, अझै पनि साथ दिन्छौँ। हामी रोडा निस्किन आउनुपर्छ भने ती काङ्ग्रेस एमालेका चाहिँ नि लुटेराहरूसित प्रतिवाद गर्न आउनुपर्छ भने हामी रोडा नि आउँछौँ, साथ दिन्छौँ सरकारलाई। यस्तो बालेन सरकार चाहिँ नि, यस्तो हिम्मतीले सरकार पाएको हाम्रो देश बन्छ। अब बाटा जान हुन्छ क्या चोरहरूलाई पक्रियो भन्दा के भएका हौ तिमी? हँ तेरीमा जाने नालायक कहाँ एमालेहरू, घटिया एमालेहरू, जन्मेदेखि एमाले हो, हामी पनि लाजको मर्नु एमाले भन्दा शर्म लाउने। हामीले त करतुत देखेपछि त हामीले त थुक्छौँ है। इज्जत नभएका मान्छेहरू रोडा रोडा हिँड्ने गाँठे अपराधीलाई पक्रिँदाखेरि अनि सुशासन आउँछ? तिमी एमालेका छोराछोरी परेनन् अस्ति 72 जना 78 जना गोली खाएर मर्ने ती अपाङ्ग भएका एमाले पार्टीका परेनन्? अझै झोला बोक्दै जाने? वाह, दीपक खड्का ऊर्जा मन्त्री पैसा भुर भुर उडेको गोदाममा पैसा जलेर चोरहरूका हेर काला पैसा, स्याबास, त्यो पनि पक्राउ भएछ। अब सबका सब, अब एउटा जाने भोगटेको पनि पालो आउँदैछ। शोभा पाठकको पनि दिन खुल्ला जस्तो छ साथीहरू। हाम्रो नेपाल बन्छ, मलाई त हाम्रो नेपाल बन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ भन्ने त पार्टी खोलेदेखि जो आशा थियो कि, तर बनाउँदा नि बनाउँछन्। एउटा मान्छेलाई गरेको खेदो कि एउटा मान्छेलाई त्यो हाम्रो रवि दाईलाई दिएको पीडाले नि पुरा चाहिँ नि भगवान्ले पनि साथ दिनुभएको क्या रवि दाईलाई त। त्यही भएर तिमीहरू अब जेलको बाटो तिमीहरूको खुला छ काङ्ग्रेस एमालेहरू चोरहरू सबैलाई सेलुट छ। ल साथ दिनुपर्छ राम्रो मान्छेलाई। प्रहरीहरूलाई पनि मैले अनुरोध गर्छु, गोली नचलाउनु, सरकारले पनि गोली चलाउनु बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, तिमीहरूले गोली चलाउन यो नामर्दी काम नगर्नु कहिल्यै पनि राम्रो होइन। गोली ठोक्नु भनेको सरकारमा बसेर काम गर्न नसके राजीनामा दिने हो। काम गर्न सकेदेखि अगाडि बढेर यस्तालाई थन्क्याउँदै खोरमा खाँच्दै त्यहाँबाट चाहिँ नि अगाडि बढ्नु होला। शुभकामना छ हाम्रो।
काम गर्दा गर्दा अचानक थाहा पाएँ क्या, आज बिहानै 6 बजे नेपालमा केपी ओली has been arrested भनेर आइरहेको थियो। अरेस्ट साँच्चै हो यो न्युज? खुसी पनि लाग्यो होइन। अब के गर्नु, यसो माया अनुहार हेर्दाखेरि चाहिँ माया पनि लाग्छ फेरि। अब बुढेसकालमा मर्ने बेला भएको बुढो मान्छे अब जेलमा सड्नु पर्ने भयो भनेर माया पनि लाग्छ। अब कमलो मन त हो नि आफ्नो, के गर्नु, त्यस्तै करतुत त्यस्तै कर्म गरेपछि सानसाना भाइ बहिनीहरूलाई भक्लक भक्लक ढालेपछि त्यसको कन्सिक्वेन्स त आइहाल्छ नि होइन। अब तर जे होस्, सुरुवात राम्रै छ है हाम्रो नयाँ सरकारको। ल ठिक छ, यो चाहिँ राम्रो लाग्यो मलाई। अब बाँकी के हुन्छ हेर्दै जाउँ, भोलि के हुन्छ। तर आजको सुरुवात चाहिँ न्युज चाहिँ राम्रो लाग्यो, खुसी लाग्यो। मुटु कामिछ होला अब जो जो पनि जो जो त्यहाँ संलग्न थिए होइन, सबको मुटु कामिसक्यो होला।
केपी ओली र रमेश लेखकलाई चाहिँ नि पक्राउ गर्यो भनेर गुन्डोबाट चाहिँ केपीका झुन्डहरूले चाहिँ के भनेछ भने गृहमन्त्री चाहिँ राजीनामा दिएर बालेन्द्र शाह चाहिँ मुर्दाबाद भन्न थालेछ क्या। र झोले बाबुहरू, तिमीहरू उफ्रिनु पर्दैन, तिमीहरू कराउनु पर्दैन, टेन्सन पनि गर्नु पर्दैन। तिमीहरूको चाहिँ कमाइ खाने भाँडो चाहिँ फुट्न लाग्यो, कमाइ खाने भाँडो चाहिँ सकिन हो भनेर टेन्सन गरे होला, टेन्सन गर्नु पर्दैन। अबको सरकारले भनेको कसैलाई पनि राजनीतिक प्रतिशोध गर्दैन। अबको सरकारले त सिर्फ गर्छ कि दोषीहरूलाई कुनै पनि छुट गर्ने छैन। अझ प्रहरी प्रशासनलाई त धन्यवाद दिनुपर्छ, किनभने दिन रवि लामिछानेले चाहिँ राजनीतिक प्रतिशोध गरेर होइन दोषी नभएकोलाई पनि जबरजस्ती राजनीतिक पावरको दबाबमा चाहिँ जबरजस्ती राति सुतिरहेको ठाउँमा होइन अन्तिम इच्छा के छ भनेर सोधेर त्यसरी लिएर गएको अझै पनि हामीलाई याद छ होइन। तर केपी ओलीले त त्यस्तो गरेको छैन, रमेश लेखकलाई पनि त्यस्तो गरेको छैन होइन। एकदमै सम्मानपूर्वक सम्मान व्यवहार गरेर चाहिँ नि एरेस्ट गरेको छ। त्यसैले तिमीहरू झोलेहरू कुकुर जस्तो धेरै भुक्नु पर्दैन, तिमीहरूले अब केही पनि खान सक्दैनौ होइन, किनभने अब नेपालमा नियम कानुन छ, नियम कानुनभन्दा माथि कोही पनि हुँदैन। अब चाहिँ साँच्चै नै एउटा नयाँ युगको सुरुवात भएको चाहिँ महसुस भएको छ, किनभने हिजो ती 76 जना जेनजीहरूलाई जसले गोली हानेर मार्ने आदेश दिएका थिए, आज तिनीहरू एरेस्ट भइसकेको छन्। आशा छ अबको सरकारले अन्यायलाई चाहिँ नि न्याय दियोस्, दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गरोस्।
यो सरकार गाइज हैन 100 दिन पनि टिक्दैन ल, 100 दिन, 100 दिनै टिक्दैन कि। यस्तै पऱ्यो भने भोलि नै ढल्छ, भोलि नै ढल्छ। गृहमन्त्रीको राजीनामा दिए। अब मन्त्री प्रधानमन्त्री भइसकेपछि, गृहमन्त्री भइसकेपछि यसो अभियार्ता गर्नु, कार्यकर्ता हरुवा चरुवा अघि पछि लगाएर हिँड्नु, मासु भात खुवाउनु, बियरको जात्रा देखाउनु होइन, सडकमा टिटी र ट्याँ ट्याँ बनाउँदै फुर्ती गरेर म मन्त्री भएँ, म प्रधानमन्त्री भएँ छाती फुलाउनु, अनि आफन्तहरूलाई नियुक्ति, सालो कहाँ छ, सालो कुन देशमा छ, सालोलाई बोलाउनु, सालोलाई स्वकीय सचिव राख्नु होइन, बुढी छ भने बुढीलाई अब परराष्ट्र मन्त्री बनाउनु। केही आफन्तलाई कहीँ केही जब दिने छैन, केही काम दिने छैन, कहीँ नियुक्ति छैन आफन्तहरूलाई। खालि काम भनेछ, काम भनेछ, 40 घन्टा नसुती नसुती हिँड्या छ होइन, आँखा रातो बनाएको छ, भ्रष्टाचारीहरूलाई कारवाही गरेको छ, पूर्व प्रधानमन्त्री पक्रेको छ, ल पूर्व प्रधानमन्त्री होइन, गृहमन्त्री समातेको छ, श्रम मन्त्री समातेको छ होइन, सबैको सम्पत्ति छानबिन गर्ने भनेको छ। यस्ता काम यो नेपाल हो कि यो कुनै अर्को देश अमेरिका युरोपतिर छौँ गाइज हामी? यो के गरायो भने क्या, नेपाल भएर नेपाली भएपछि नेपालको भाइब्स त दिनु पर्यो नि यार होइन, यो नेपालको सरकार हो भन्ने त फिल गराइदिनु पर्यो नि। यस्तो तरिकाले सरकार ठिक छ त भने यस्तै पऱ्यो भने भोलि यो गृहमन्त्री लड्न सक्छ यही तरिकाले हिँड्ने हो भने। हैट, हामीलाई त यार हुन्छ नि होइन, नेपाली फ्लेभर चाहियो नि त। नेपाली माइक देखेपछि भाषण पनि नगर्ने खालको परेछन् क्या, काम मात्रै गर्ने, काम मात्रै गर्ने, काम मात्रै गऱ्यो भने त देश विकास भइहाल्छ नि यसरी। अनि कसरी खाने, कसरी उयो गर्ने होइन, काम भनेको छ, हिँड्या छ, हिँड्या छ, यो खारेज भनेको छ, ऊ खारेज भनेको छ। विद्यार्थीहरूको हकहितको लागि लड्ने विद्यार्थीहरूलाई चाहिँ सँग पैसा उठाएर चाहिँ आफू मोज मस्ती गर्ने त्यो विद्यार्थी युनियन ल त्यो खारेज गरिदिने अरे क्या। अनि यसरी कहाँ चल्छ, यसरी हुँदै हुँदैन नि। यो नयाँ नेपाल कहाँ यसरी बन्छ होइन। अब त्यो यो त यो यसरी टिक्दैन गाइस, यो टिक्दैन। अब अर्को फेरि अब लेबर युनियनहरू खारेज गर्ने रे होइन। अब कानुन पढाए मान्छेलाई कानुन मन्त्री बनाएको छ होइन, स्वास्थ्यमा काम गर्ने मान्छेलाई स्वास्थ्य मन्त्री बनाएको छ, जो जे हो त्यसलाई त्यही बनाइदिएछ। अनि यसरी त कसरी हुन्छ त यार, यसरी त हुँदैन। अनि फेरि आफन्तहरूलाई कसैलाई केही नियुक्ति गराएको पनि छैन, काम भनेछ, भ्रष्टाचारी पक्ड भनेछ, दौड्याछ दिनरात। हट, हामीले यस्तो नेपाल खोजेको होइन। हामीले यस्तो यही दिन देख्न हामीले भोट हाले हो भने होइन, यही दिन देख्न हामीले भोट हाले हो। भ्रष्टाचारलाई कारवाही गरेर पूर्व मन्त्रीहरूलाई होइन पक्राउ गरेर गृहमन्त्रीलाई पक्राउ गरेर देश बन्छ भने देश बन्नलाई त आम नागरिक पक्रिनु पर्यो, आम सर्वसाधारणलाई पक्रिनु पर्यो, दुःख दिनु पर्यो होइन। देशमा ल एन्ड अर्डर के भनेर चाहिँ आम नागरिकबाट फिल गराउनु पर्यो क्या। अब प्रधानमन्त्री पक्रिने, गृहमन्त्री पक्रिने, मन्त्री पक्रिने अनि ल एन्ड अर्डर चाहिँ मेन्टेन गरी भनेर भन्न सुहाउँछ? हैट भएन गाइस, यो पारा सरकारको ढल्छ ढल्छ, यो सरकार चाँडै ढल्छ।
केपी शर्मा ओली त 10 वर्ष जेल जाने भएछ, उता एमालेको हुन्छ नि सुरुवासी सुरु भइसक्यो, एमाले रुन लाग्छ कि हाम्रा बा जेल जाने भए पिण्ड खुवाउनु उमेरमा चाहिने पऱ्यो, हाम्रा बालाई जेलको भात खुवाउनु पऱ्यो, रुवासी सुरु भइसक्यो। कार्की आयोगको प्रतिवेदन फिर्ता गर्थ्यो नि हुन्छ नि, त्यहाँ कार्यान्वयन गर्ने त्यो हुन्छ नि मन्त्रीमण्डलले जुन अहिले निकालेको छ नि, अब नयाँ भर्खर एउटा डिसिसन आएको छ कि जुन कार्की आयोगले निकालेको त्यो प्रतिवेदन छ त्यही प्रतिवेदनलाई मानेर त्यही आधारको रूपमा कारवाही सुरु गर्ने, जुनको कारवाहीको रूपमा फेरि को कोलाई 10 कति वर्षको जेलको हुन्छ नि सजाय सुनाइएको छ, को कोलाई पक्रिने सुनाएको छ भनेर देखाएको छ नि त साथीहरू है। अब त्यो कुरा चाहिँ एमालेहरूले फिर्ता गर, त्यो कुरा नमान, त्यो कुरा मान्नु हुँदैन यान त्यान भन्न थालिसकेका छन्, अहिलेबाट रुन थालिसकेका छन् है। फेरि यसपालि थाहा होला नि त 182 सिटवाला हुन् है। फेरि जनता पनि तिमीहरू फेरि बढी हिरोपन्थी देखाएर बाटोमा जुलुस सुलुस गर्नलाई उत्र्यो भने फेरि नेपाल जनताले सेक्ला नि अलिकति एमालेका कार्यकर्ताहरू है, ख्याल गर्नु, अलिकति ख्याल गर्नु है। तिमीहरूका बाले गल्ती गरेकै हुन् र तिमीहरूले तिम्रा बालाई बचाउन खोजेकै पनि हो, त्यसैले गल्ती स्वीकार गरेर पिण्ड खाने उमेरमा फेरि 10 वर्षसम्म आएको। तर यार सरकारले बचाउनु पर्छ यार, बिरामी सिरामी भयो भने तर केही बेला त मजा हुन्छ क्या यार फेरि यसरी पनि यार। तर सिधै भएर फाँसीको व्यवस्था गरिदिए त हुने हो है, अलिक खर्च पनि हुन्थेन सरकारी, कमसेकम भात त हुन्छ नि, घाटा त घाटा लाग्थेन नि सरकारको। अहिलेसम्म भ्रष्टाचार गरेर देशको ढुकुटी स्वाहा पार्यो, फेरि जेलको भात सरकारी भात घाटा लाग्छ क्या साथीहरू यार, त्यो खुवाउनु पनि पाप हो के। तर केही छैन, त्यत्तिको भए पनि सजाय चाहिँ केपी शर्मा ओलीलाई मिल्नै पर्छ। एमाले हो धेरै कराउने होइन, म्याटु सिस्नो पानी लगाउनु पर्ला फेरि यहीँबाट।
नयाँ सरकारले पनि दुःख दिनसम्म दियो। यानि कि आजको रातमा गृहमन्त्रीज्यू र सुरक्षा निकायबाट के खबर आउला, अब के होला भन्ने प्रश्नको उत्तर कुर्दा कुर्दै रात बित्यो। तर रात बिते पनि पुरै निन्द्रा असुल हुने निर्णय भयो। यानि कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकेको छ। जुन जेनजी आन्दोलनमा विध्वंस बचाएको केसमा र कार्की आयोगले तयार गरेको प्रतिवेदनको अनुसार चाहिँ हिजो मात्र बनेका सुदन गुरुङ गृहमन्त्रीज्यूको आदेशमा चाहिँ उहाँहरूलाई पक्राउ गरिएको र यो पक्राउ गरिसकेपछि चाहिँ जुन एउटा हुन्छ नि उनीहरूको बचाउको लागि बोलिरहेका छन्, जसलाई चाहिँ हामीहरूले चाहिँ उनीहरूलाई चाहिँ एउटा लेभलमा राखेका थियौँ, ओहो राजनेता, ओहो बौद्धिक नेताको रूपमा भनिरहेका थियौँ, उनीहरूबाट पनि यस्ता चिज आइरहेका छन् कि जुन कुरा लाग्दा हुन्छ नि यिनीहरूलाई मैले कसरी बौद्धिक नेता माने भनेर क्या। जहाँ देश डुब्दैछ उनीहरूलाई मतलब छैन, पार्टी डुबिरहेको छ र भोलि गएर हामीमा पनि यो कुरा आउँछ भनेर डराइरहेका छन्। सबैभन्दा पहिला कुरा यो तिमीहरू पार्टी बचाउ गरिरहेका छैनौ, तिमीहरूको डर बोलिरहेको छ। अनि अर्को कुरा के हो भने हामीले योभन्दा पहिला नेपालमा कतिवटा के अरे आयोग बने, कतिवटा प्रतिवेदन बने, कतिवटा नियम बने क्या, कार्यान्वयन नगर्दा चाहिँ हामी यति दुःख पायौँ भने आज त्यही प्रतिवेदन बनेर त्यही कार्यान्वयन गर्दा चाहिँ तिमीहरूलाई त्यो भयो के अरे प्रतिशोधको राजनीति। हिजो रवि लामिछानेलाई त्यसरी गर्दा तिमीहरूले कहिले बोल्यौ प्रतिशोधको राजनीति भनेर? ओहो हो, तिमीहरूलाई त बौद्धिक भन्नु नै हाम्रो गल्ती रहेछ क्या, बौद्धिक भन्नु नै गल्ती रहेछ। तिमीहरूले जति गरेर रहेछौ तिमीहरू पार्टीको लागि गरेर रहेछौ, हाम्रो लागि त सोचेर रहन्छौ के। यो कुरा चाहिँ क्लियर।